प्रतिमा निमा प्रतिष्ठान भैरवाका कार्यकारी निर्देशक स्वाति थापाज्यू। थापाजी, रूपन्देही एफएममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छ।
अनि यो लकडाउनको समय कसरी बिताउनु भएको छ, दिनहरू कसरी बितिरहेछन् होला?
लकडाउनको पछिल्लो अब अहिले हामीले अलिकति नयाँ किसिमको बढीभन्दा बढी स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि तालिम प्रदान गर्ने तयारीमा छौँ र त्योभन्दा धेरै जसो त घरै बसेर लकडाउनको गरिएको छ।
लकडाउनलाई पालना गर्नुभएको छ। अति अब आवश्यक काममा मात्रै
काममा मात्रै बाहिर एक्सपोज हुने गरिएको छ।
हजुर। अब खास गरी यहाँले प्रतिमा निमा प्रतिष्ठानबाट यो लकडाउनको समय यो विश्वव्यापी फैलिएको महामारीको यो कोरोना भाइरसको महामारी रोकथाम नियन्त्रणका लागि भन्दै सहयोग पनि गर्दै आउनुभएको छ। अब पहिलो काम त यो प्रतिष्ठानले क्वारेन्टाइनको व्यवस्था गरेर सहयोग गरेको छ पहिलो कुरा। दोस्रो भनेको अहिले पछिल्लो समयमा यहाँले यो प्रतिष्ठानले हस्पिटलहरूलाई यो पिपी वितरण गरेको छ। किन यस्तो गर्नु भने दुईवटा हस्पिटललाई?
हामी प्रतिमा निमा स्मृति प्रतिष्ठान एउटा सामाजिक संस्था हो। अब हामीले चाहिँ नि विभिन्न पहिलादेखि नै शिक्षा, स्वास्थ्य, वातावरणहरूमा धेरैभन्दा धेरै काम गर्दै आइरहेका छौँ होइन। अब अहिले चाहिँ यस्तो सङ्कटकालीन अवस्थामा चाहिँ नि मान्छेहरू अल्पत्र परेको अवस्था, नेपाल बोर्डर सिमानामा को अवस्थामा चाहिँ नि एउटा मानवता व्यक्ति साथसाथै राष्ट्रको लागि चाहिँ नि हामीले सहयोग गर्नुपर्छ यस्तो बेलामा भन्ने भावनाले गर्दाखेरि चाहिँ नि मानवतालाई नै प्रश्न उठ्न थालिसकेपछि चाहिँ नि हामीले अब यो क्वारेन्टिन भवन अब हामीले आफ्नो तर्फबाट जो जसले जो जसको स्ट्रेन्थ जे छ त्यही अनुसारको सहयोग गर्ने हो। हामीले चाहिँ यो भवन चाहिँ नि हामीले यस्तो सङ्कट परेको बेलामा सहयोग गर्नुपर्छ भनेर चाहिँ नि हाम्रो बोर्डले नै छलफल गरेर चाहिँ नि मन्त्रीज्यूलाई, सुदर्शन बराल मन्त्रीज्यूलाई चाहिँ प्रस्ताव गरेर त्यसपछि यो कुरा अगाडि बढेको हो। किनभने धेरै चाहिँ नि न्युज पेपरहरूमा पनि आइरहेको थियो कि अब यो भनौँ न यो कतै पनि व्यवस्था गर्न सकिएको छैन, मान्छेहरू खान नपाइरहेको, अल्पत्र परिरहेको अवस्थामा छ भन्ने खालको न्युजहरू पनि धेरै आइरहेको थियो होइन। त्यसैले हामीले गर्न सक्ने सहयोग चाहिँ नि उहाँहरूलाई चाहिँ नि प्रदान गरेको र साथसाथै हामी एउटा स्वास्थ्य रिलेटेड संस्था र सङ्कटकालीन अवस्थामा निड के छ त, जस्तै मेडिकल सप्लाइजहरूको भोलिको दिनमा गएर चाहिँ नि अझ भनौँ न निड हुन्छ नि, अब आजकै दिनमा पनि निड छ, भोलिको दिनमा चाहिँ नि हामीले जति यो स्टेट अप्ठ्यारो खालको परिस्थिति आउँदाखेरि चाहिँ सपोर्ट होस् भनेर चाहिँ मेडिकल इक्विपमेन्ट्सको सामानहरू, मेडिकल गियर्सहरू चाहिँ नि जुनमा चाहिँ आइसोलेसन वार्डहरू तयार पारिएको छ, जस्तै भीम अस्पताल, लुम्बिनी प्रादेशिक अस्पतालमा चाहिँ नि सहयोग पुर्याएका हौँ।
ए हजुर, यो पुर्याउनु भयो। अब यो सँगसँगै यहाँले गर्ने काम मध्येमा अरू काम पनि गर्दै हुनुहुन्छ, गर्ने तयारीमा हुनुहुन्छ। अब समाचार सुन्नमा आएअनुसार यहाँले अब अर्को काम भनेको अब स्वास्थ्य कर्मी, चिकित्सकहरूलाई, स्वास्थ्य क्षेत्रमा खटिएकाहरूलाई यहाँहरूले तालिम दिने कुरा गर्नुभएको छ। कसरी कतिजनालाई तालिम दिँदै हुनुहुन्छ यहाँहरूले?
यसलाई चाहिँ नि हामी यो जस्तै कोरोनाको विरुद्ध लड्नको लागि चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि तालिम दिँदैछौँ, जो चाहिँ फ्रन्ट लाइनमा बसेर काम गरिराख्नु भएको छ होइन। अब यो चाहिँ नि हामीले प्रतिमा निमा स्मृति प्रतिष्ठानले पहल गरेर अहिले अमेरिका स्थित ब्राउन युनिभर्सिटी र प्रोजेक्ट होप, मसेडोनियाको प्रोजेक्ट होपसँग चाहिँ नि हामीले यो कार्यक्रम लिएर आउनको लागि सफल भएको हो। अहिले चाहिँ नि तत्काल यसको जरुरत परेको हुनाले गर्दाखेरि हामीले भनौँ न हामी बुझ्छौँ कि यो ठाउँ ठाउँमा मान्छेहरूले विभिन्न ठाउँ ठाउँमा कोरोना भन्ने कुरा त अपरझट आइपरेको कुरा हो। त्यसमा चाहिँ नि च्यालेन्जेस के के हो, यसलाई कसरी चाहिँ नि हामीसँग अहिले नै कुनै खालको भ्याक्सिनेसन नभए पनि यसलाई चाहिँ नि कसरी हामीले भनौँ न यसलाई ट्याकल गर्न सक्छौँ, यसलाई कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ मान्छेहरू नै एउटा त्रास भइरहेको स्थिति भइरहेको गर्दाखेरि चाहिँ नि यो ट्रेनिङ कार्यक्रम चाहिँ नि महिला स्वास्थ्यकर्मीहरूलाई कोरोना विरुद्ध लड्नको लागि 4 दिने तालिम हो। यो चाहिँ एकदमै इन्टेन्सिभ खालको कोर्स हो र हामीले सुरुवातमा चाहिँ नि 4वटा जिल्ला लिएका छौँ। दाङ जिल्ला, प्रदेश नम्बर 5 लाई पुरै बेल्टलाई नै कभर गर्दैछौँ होइन। अहिले चाहिँ नि
प्रदेश नम्बर 5 का 12 जिल्ला मध्ये 12वटा जिल्ला छन् प्रदेश नम्बर 5 मा, अहिले 4वटा जिल्लाका लागि गर्दै हुनुहुन्छ।
पहिलो चरणमा 4वटा जिल्लामा अहिले छनौट भइसकेको छ।
पहिलो चरण। दाङ सहित रूपन्देही कुन कुन पर्छन् होला?
दाङ, रूपन्देही, गुल्मी र बाँके जिल्ला चाहिँ नि मा चाहिँ छनौट भएको छ। त्यसै गरी चाहिँ नि हामीले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 सँग समन्वय गरेर चाहिँ नि यसलाई चाहिँ अझ बढी प्रभावकारी कसरी बनाउने त होइन, मैले थोरै अलिकति मोडालिटी भन्न चाहेँ होइन। अब यो सबैजनालाई नयाँ कुरा भएको हुनाले गर्दाखेरि पनि पहिलो चरणमा त हामीले स्वास्थ्यकर्मीहरूको लिस्ट आइसकेको छ, नोमिनेट भइसक्नु भएको छ, उहाँहरू फ्रन्ट लाइनमा कोरोनाको विरुद्ध जसले काम गरिराख्नु भएको छ र जो ट्रेनर्स हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नि एकदम इन्टेन्सिभ खालको कोर्स, मैले थोरै भन्न चाहेँ जस्तै बायोलोजीको कुराहरू, प्याथोफिजियोलोजीको कुराहरू, ट्रान्समिसनको कुराहरू, एक्टिभ र प्यासिभ यो कन्ट्याक्ट ट्रेसिङको कुराहरू, त्यसै गरी चाहिँ नि मेडिकल अपरेसन्सको कुराहरू, हामीले यो एउटा सानोभन्दा सानो अब मान्छेहरूलाई चाहिँ नि पिपीहरू पनि लगाउनको लागि कतिवटा ठाउँमा चाहिँ नि नआउने त्यो स्किल्स हुन्छ नि डेभलप गर्नुपर्ने भएको हो अहिलेको परिस्थिति अनुसार भएको हुनाले एउटा राम्रो किसिमको इन्टरनेसनल लेभलको सक्सेसफुल मोडल भएको चाहिँ नि कोर्स डिजाइन भएको छ होइन। र यो कोर्स चाहिँ नि धेरै देशहरूमा जस्तै इटलीमा, मेसेडोनियामा, कोसोभोमा, पोर्टोरिकोमा चाहिँ सक्सेसफुल भइसकेको छ भनौँ न। अब पहिलो चरणमा चाहिँ नि हाम्रो अहिले 10 जना स्वास्थ्य कर्मीहरूले चाहिँ ट्रेनिङ पाउनुहुन्छ होइन।
यो पहिलो चरणमा भैरहवामै हुन्छ यो तालिम?
हजुर, होइन, सबैजना जहाँ जहाँ हुनुहुन्छ त्यही त्यहीबाट हुन्छ।
त्यही ठाउँमा मात्रै।
जस्तै गुल्मी हस्पिटलको हुनुहुन्छ होइन, हाम्रो डाक्टर साहब हाम्रो मेसु नै हुनुहुन्छ होइन, हाम्रो भीम हस्पिटलको डाक्टर साहबहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ नि दाङको पब्लिक हेल्थ अफिसर हुनुहुन्छ, लुम्बिनी प्रादेशिक अस्पतालकोहरू हुनुहुन्छ जो कोरोनाको फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ। किन ल्याङ्ग्वेज स्किल्स पनि एउटा बेसिक रिक्वायरमेन्ट हो। अनलाइन चाहिँ नि उहाँहरूले यो तालिम लिनुहुन्छ, त्यो अनलाइन तालिम हुन्छ होइन।
यो अनलाइन तालिम हुन्छ यो?
यो चाहिँ नि हाम्रो आउँदो बिहिबारदेखि नै सुरु हुन्छ। अनि यो तालिम लिइसक्नु भइसकेपछि चाहिँ नि उहाँहरूले त्यसलाई त्यो कोर्सलाई चाहिँ कन्साइज गरेर त्यसलाई चाहिँ अलिकति लोकल ल्याङ्ग्वेजमा कन्भर्ट गरेर दिनको चाहिँ नि उहाँहरूले 50 जनालाई एटलिस्ट 50 जनालाई चाहिँ त्यो तालिम चाहिँ नि दिनुपर्ने हुन्छ।
यो उहाँ प्रशिक्षक जस्तै उत्पादन हुन्छ उहाँहरू 10 जना पहिलो चरण।
हजुर, यो चाहिँ टेलर मेड ट्रेनिङै हो, टटको ट्रेनिङ हो, त्यसले गर्दाखेरि चाहिँ दिनुपर्ने हुन्छ। अर्को 15-20 दिनमा चाहिँ नि हामीले कोरोना विरुद्ध लड्नको लागि एटलिस्ट पनि प्रदेश नम्बर 5 मा 2000 जना चाहिँ नि स्वास्थ्यकर्मीहरूलाई हामीले जस्तै फिमेल हेल्थ वर्कर्सहरूलाई, त्यसपछि अब क्लिनिकको डक्टर्सहरूलाई, मेडिकल स्टुडेन्ट्सहरूलाई चाहिँ नि हामीले अराउन्ड 2000 चाहिँ नि तयार पार्ने टार्गेट गरेका छौँ। हजुरको
भनेको पहिलो चरणमा 10 जनालाई यहाँले दिनुहुन्छ अनलाइन तालिम, यी भैरहवाबाट यहाँले दिनुहुन्छ, त्यो 10 जना मात्रै त्यसमा सहभागी हुनुहुन्छ चार जिल्लाका। त्यसपछि 10 जनाले फेरि दिनुहुन्छ अरू 2000लाई भन्नु कि त्यही तालिम यहाँले दिनुहुन्छ?
होइन, त्यसपछि पहिलो चरणमा 10 जनाले ट्रेनिङ पाउनुहुन्छ। दोस्रो चरणमा एकजना डाक्टर साहबले चाहिँ नि या नर्सेस जो मेडिकल हेल्थ प्रोफेसनल भनौँ न हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ दिनमा 50 जनालाई चाहिँ ट्रेनिङ दिनुहुन्छ। भनेपछि एकजनाले चाहिँ नि दिनको 50 भनेपछि 4 दिनसम्म ट्रेनिङ दिनुहुन्छ भनेको मतलब एकजनाले 200 जनालाई चाहिँ नि कोरोनाको विरुद्ध लड्नको लागि ट्रेनिङ दिएर चाहिँ तयार पार्नु पर्यो। भनेपछि उहाँहरूलाई चाहिँ 4 दिनमा चाहिँ 200 जना चाहिँ नि भनौँ मेडिकल हेल्थ प्रोफेसनल र यो कोरोनाको लागि चाहिँ रेडी बनाउनु पर्यो। 10 जनाको चाहिँ नि 2000 भयो नि त, त्यसैले गर्दाखेरि।
ए, त्यसरी हुन्छ।
हजुर, त्यसरी हुन्छ।
त्यो किसिमले अनलाइन तालिम हुन्छ।
त्योभन्दा बढी पनि उहाँहरूले तालिम दिन सक्नुहुन्छ होइन, तर एकजनाले चाहिँ 200 जना चाहिँ नि दिनु नै पर्ने हुन्छ। त्यो यो कोर्सको चाहिँ नि भनौँ न कम्पलसरी नै छ।
मोडालिटी यस्तो बनाउनुहुन्छ, मोडल चाहिँ यस्तो छ।
हजुर हजुर हजुर।
अब यो तालिम कसले दिन्छ, यो कति टाइम हुन्छ होला यो तालिमको समय अवधि?
यो तालिम चाहिँ नि ब्राउन युनिभर्सिटीबाटै त्यहाँको मेडिकल हेल्थ प्रोफेसनल्सहरू यो इन्फेक्सियस डिजिजहरूसँग अहिले फ्रन्ट लाइनमा जो काम गरिराख्नु भएको छ होइन, ब्राउन युनिभर्सिटीबाटै डिरेक्टली यो ट्रेनिङ प्रोभाइड हुन्छ। हामी चाहिँ as a local partner coordinator चाहिँ नि प्रतिमा निमा स्मृति प्रतिष्ठान त्यसमा हुनेछ। र यसको अवधि चाहिँ नि पहिलो चरणमा डक्टरहरूले 4 दिनको ट्रेनिङ पाउनुहुन्छ। 4 दिनको दिनको 3-4 घन्टा चाहिँ उहाँहरूले दिनुपर्छ होइन, त्यसको लागि अनलाइन।
दिनुपर्छ लगातार। हजुर।
त्यसपछि दोस्रो चरणमा जब उहाँहरूले एकजनाले 50 जनालाई चाहिँ ट्रेनिङ दिनुपर्छ, त्यो त हामीले अडियन्स हेरी हेरी हुन्छ। जस्तै कति भने मैले इक्जाम्पल मात्र दिन चाहेँ, मेडिकल स्टुडेन्ट्सहरूमा चाहिँ सम्भव होला, अनलाइन पनि होइन, हामीले जुमहरू युज गरेर अनलाइन हुन्छ या अनलाइन सम्भव गराउनुपर्छ। सकभर अहिलेको बेलामा अनलाइन बेस्ट भयो होइन। तर हामीमा हाम्रो अहिलेको सिचुएसन हेरिकन भनौँ न, अब सबै ठाउँमा त हामीले त ग्रासरुट लेभलमा पुग्न त अनलाइन पोसिबल हुँदैन, तर हाम्रो नियम अनुसार चाहिँ नि हामीले अहिलेको हुन्छ नियम पालना गर्ने हो भने 20 जनासम्मलाई चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर यस्तो चाहिँ नि आइपरेको अवस्थामा चाहिँ ट्रेनिङ प्रोभाइड गर्न सक्छौँ होइन। अब अनलाइन बाहेक इन पर्सन ट्रेनिङ गर्न सक्छौँ होइन।
अनलाइन बाहेक, हल।
त्यो मोडालिटीमा पनि हामी जानुपर्छ, किन भन्दाखेरि हामीले त महिला स्वास्थ्य कर्मीहरूलाई पनि ट्रेनिङ प्रोभाइड गर्नु पर्यो होइन। त्यो सबैभन्दा जरुरी भनौँ न, गाउँ गाउँमा पुगाउनु पर्यो यो ट्रेनिङ, हाम्रो लागि त्यो एकदम जरुरी छ। त्यसैले गर्दाखेरि चाहिँ नि इन पर्सन चाहिँ दोस्रो चरणमा बढी हुन्छ, पहिलो चरणमा चाहिँ नि अनलाइन ट्रेनिङ हुन्छ उहाँहरू।
ए हजुर हजुर। अब यो अमेरिकाबाट त्यो युनिभर्सिटीबाट यहाँ अनलाइन तालिम हुन्छ, त्यो भाषाका हिसाबले कतिपय नेपाली डाक्टरहरूलाई त्यो भाषा अङ्ग्रेजी भाषा हुन्छ होला, त्यसले गाह्रो हुन्छ बुझ्नलाई, के हुन्छ, कसरी मिलाउनुहुन्छ यसलाई?
पहिलो चरणमा चाहिँ जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज भनौँ न, इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स चाहिँ नि आउनुपर्ने भनेर त्यो बेसिक क्राइटेरिया नै थियो। अब तपाईँले भन्नुभएको जस्तै एकैचोटि इन्टरनेसनल ट्रेनिङमा बस्नको लागि चाहिँ सजिलो कुरा होइन, तर उहाँहरूले पनि विभिन्न तालिमहरू चाहिँ नि लिएर नै त्यो पदमा पुगिसक्नु भएको हुन्छ होइन, धेरै डक्टर्स, नर्सेस, मेडिकल हेल्थ प्रोफेसनल्सहरू। त्यसैले फर्स्ट लेभल अफ ट्रेनिङमा चाहिँ नि सिनियर लेभलको डक्टर्स, नर्सेस, अरू पब्लिक हेल्थ हुन्छ नि, अरू मेडिकल हेल्थ प्रोफेसनल्सहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले छनौट गरेको प्रोसेसमा चाहिँ नि अहिले पहिलो चरणमा ल्याङ्ग्वेजको लागि त्यति समस्या आउँदैन। दोस्रो चाहिँ नि जब हामीले यसलाई मल्टिप्लाई गर्छौँ, उहाँहरूले जब टटको ट्रेनिङ पाउनुहुन्छ र मल्टिप्लाई गर्छौँ, त्यो बेलामा चाहिँ नि यो कोर्सलाई कन्साइज गरेर सानो छोटो बनाएर चाहिँ नि, सानो बनाएर चाहिँ नि यसलाई चाहिँ लोकल ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गरिन्छ।
ए त्यस्तो हुन्छ दोस्रो पटकबाट, दोस्रो चरणमा जानु।
दोस्रो चरणमा चाहिँ नेपाली ल्याङ्ग्वेजमै ट्रान्सलेट गरेर बढीभन्दा बढी मान्छेहरूलाई चाहिँ प्रभावकारी हुने गरिकन चाहिँ नि यो ट्रेनिङ प्रदान गरिन्छ।
ए हजुर हजुर। अब यो यहाँले जस्तो यो समन्वय गर्नुभएको छ यो प्रतिमा निमा प्रतिष्ठानबाट, अब यो गर्दाखेरि जस्तो यहाँले फ्रन्ट लाइनमा अहिले जुन महामारीमा कसरी रोक्न सकिन्छ यसलाई र कसरी जोगिन सकिन्छ, कसरी जोगाउन सकिन्छ भन्ने उद्देश्यले यो खालको यो ट्रेनिङ छ, यो तालिम छ। अब यो फ्रन्ट लाइनमा बस्ने सुरक्षाकर्मी पनि छन्, सञ्चारकर्मी पनि छन्, एम्बुलेन्स चालकहरू पनि छन् यस्तो फ्रन्ट लाइनमा। तीहरूले यी कुराहरू सिक्नु यो पहिलो चरणमा यो परेन, यस्तोमा यहाँहरूको त्यस्तो योजना छैन।
पहिलो चरणमा परेन, तर दोस्रो चरणमा यो यसलाई जब हामीले लोकल ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर प्रोभाइड गर्छौँ नि, त्यतिखेर तपाईँले भन्नुभयो जस्तो यो त जो कोहीलाई पनि सिक्न जरुरी छ, medical health professionals plus front लाइनमा चाहिँ नि जो जसले काम गरिराख्नु भएको छ होइन। अब यसमा चाहिँ नि कन्ट्याक्ट ट्रेसिङको कुराहरू डिपेन्डिङ अपन अडियन्स को हुनुहुन्छ, पार्टिसिपेन्ट को हुनुहुन्छ ट्रेनिङको होइन। कतिजनालाई चाहिँ नि अलिकति मेडिकल अपरेसन्सको यो हस्पिटलमा हुने कुराहरू भन्दा पनि ग्रासरुट लेभलमा सिम्टम्सहरू के हुन्छ त, हुनसक्छ कि हामी घरभित्र बसेर साइडमा एकजनालाई कोरोना लागिसकेको सिम्टम देखिन्छ, तर त्यसलाई चाहिँ सामान्य रुगाखोकी भनेर चाहिँ त्यसलाई अलिकति सप्रेस गर्न खोजेर, दबाउन खोजेर राखिरहेको हुन्छ होइन। त्यो सिम्टम्स बुझ्नलाई पनि मान्छेमा नलेज हुनु पर्यो नि, त्यस्तोलाई चाहिँ एकदमै हेल्प गर्छ। अडियन्सलाई हेरिकन त्यो कोर्स डिजाइन हुन्छ। त्यसमा त्यो बेलामा चाहिँ नि दोस्रो चरणमा चाहिँ नि सुरक्षाकर्मीहरूलाई लगायत अन्य मेडिकल स्टुडेन्टहरूदेखि लिएर इन्डिभिजुअल्सहरूलाई चाहिँ इन्डिभिजुअल लेभलदेखि लिएर हाउस होल्ड लेभलदेखि लिएर कम्युनिटी लेभलदेखि लिएर बढीभन्दा बढी पपुलेसनमा चाहिँ नि हामीले पुर्याउन सक्छौँ।
ए हजुर। अब यो बिहिबारदेखि यहाँहरूले यो तालिम सञ्चालन गर्नुहुन्छ, 10 जनाबाट सुरु हुन्छ, दोस्रो चरणमा यो सङ्ख्या 2000 पुग्छ। अब यो क्रममा यहाँले गर्ने क्रममा अहिले चिकित्सकहरू असुरक्षित छौँ, हामी चेक जाँच गर्न बिरामीहरूलाई सक्दैनौँ, हामी असुरक्षित छौँ भन्दै लुकेको पाइन्छ। विशेषज्ञ डाक्टरहरू अहिले चेक जाँचको क्रममा कुनैलाई केही भयो भने पनि अहिले सम्पर्कविहीन हुनुहुन्छ। अब यो यहाँको तालिमपछि उहाँहरू सुरक्षित साथ अगाडि बढ्न आउनुहोला, हामीले आशा गर्न त्यही सक्छौँ, यसको परिणाम त्यो आउला।
अब I think यो दुईटा कुरा चाहिँ नि भिन्नै कुराहरू हो होइन, तर अझ बढी चाहिँ नि उहाँहरूको मनोबल बढ्ने, उहाँहरूलाई चाहिँ नि नलेज र स्किल्स सानो सानो पनि भनौँ न, त्यसले गर्दा पनि धेरै चेन्जेसहरू लिएर आउँछ होइन। त्यस्तो कुराले गर्दाखेरि चाहिँ नि मनोबल बढ्ने र चाहिँ नि हामीले यो त एउटा व्यक्तिको युद्ध त होइन, यो हामी सबैजनाको यो भनौँ न सामूहिक युद्ध हो। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम धेरै हेल्प र सपोर्ट हुन्छ भन्छु म।
उहाँहरूसँग नलेज र स्किल्स या कपेसिटी नभएको होइन कि त्यो कपेसिटी चाहिँ अझ बढी डेभलप हुन र अझ बढी चाहिँ मनोबल बढ्नको लागि चाहिँ सहयोग हुन्छ।
सहयोग हुन्छ। जस्तो स्वास्थ्य कर्मीहरू अब कसरी बिरामीहरूलाई अगाडि बसेर चेक जाँच गर्ने, कसरी सामना गर्ने, कसरी सुरक्षित हुने भन्ने बारे यसले सिकाउँछ यो तालिमले?
त्यो पनि सिकाउँछ, त्यो पनि सिकाउँछ। तर अब राजीनामा दिने या चाहिँ नि यो विरुद्ध भनौँ न अब मेन्टल्ली गाह्रो भएर चाहिँ नि भाग्ने नै या चाहिँ नि उहाँ अब त्यस्तो खालको मेडिकल हेल्थ प्रोफेसनल्सहरूलाई त केही गरेर पनि भएन होइन। अब यो एउटा तालिमले नै सबै कुरा हुन्छ भन्ने होइन, तर यस्तो खालले चाहिँ नि अलिकति बढी अवेरनेस, अलिक बढी कन्फिडेन्स, अलिकति बढी नेटवर्किङ हुन्छ नि, यसलाई चाहिँ नि अरू विभिन्न ठाउँमा जस्तै हाम्रोमा मात्र होइन धेरैभन्दा धेरै केसेसहरू भएको ठाउँमा चाहिँ नि कसरी ह्यान्डल गरिरहेको छ भन्ने किसिमको चाहिँ नि धेरैभन्दा धेरै चाहिँ एक्सपोजर सेयरिङ हुन्छ। र नेपाल चाहिँ यो पहिलो देश हुन्छ, यो पहिलो प्रदेश हुन्छ जसले चाहिँ नि हामीले हाम्रो स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि कोरोना विरुद्ध लड्नको लागि यस्तो सङ्कटकालीन अवस्थामा पनि तयार गरिरहेको हुन्छ होइन। नेपालमा चाहिँ हामी फर्स्ट वान हुन्छ यो यसको लागि पहल गर्नको लागि। तर हामीले इभेन्चुअली चाहिँ नि मल्टिप्लाई गर्दै र हामीले अरू प्रदेशहरूमा पनि लिएर जान चाहिँ नि सक्छौँ, यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउन। र अर्को एउटा कुरा, यो 2-3 एउटा देश मात्र नभएर 4-5 वटा भनौँ, 5 वटा भन्दा बढी देशको ट्रेनिङ चाहिँ एकैचोटि चाहिँ हुँदैछ।
ए हजुर, त्यसरी हुँदैछ। नेपाल यो पहिलो हो, यो यहाँहरूले पहल गर्नुभएको छ, समन्वय गर्नुहुन्छ। प्रतिमा निमा प्रतिष्ठानले अब पहिलो चरणमा यहाँहरूले यो कोरोना भाइरसको महामारी विरुद्धको यो कार्यक्रममा क्वारेन्टाइनको व्यवस्था गरेर सहयोग गर्नुभयो, त्यहाँबाट सुरु भएको कार्यक्रम यहाँसम्म आउँदै हुनुहुन्छ। अरू के गर्दैछ यो प्रतिष्ठानले, कसरी भन्न सक्छौँ?
अब अहिले त सुरुमा चाहिँ नि अब हामीले क्वारेन्टाइनको लागि सहयोग गर्यौँ होइन। अब यसलाई चाहिँ नि हामीले निरन्तरता दिइरहेको छौँ। अब अहिले चाहिँ नि
अहिले क्वारेन्टाइनको व्यवस्था गर्न परिरहेको छैन। अहिले त्यहाँ बस्ने भारतीय नागरिकहरू जुन हुनुहुन्थ्यो उहाँहरू बिदाई भइसक्नुहुन्छ, आफ्नो देश जानुभएको छ। अब यसपछि भएका घटनाक्रम र आउनेहरूलाई पनि राख्नुहुन्छ, के छ होला अब?
अब 156 जना चाहिँ नि 25 दिनको क्वारेन्टिन पुरा गरेर उहाँहरू फर्किनु भयो होइन। अनि त्यतिखेर चाहिँ नि के निर्णय भयो भन्दाखेरि अब यो त नेपाल इन्डिया बोर्डरको यो इन्टरनेसनल इस्यु हो, नेसनल मात्र नभएर इन्टरनेसनल इस्यु हो होइन। त्यसले गर्दाखेरि अब हाम्रो मित्र राष्ट्रको साथीहरू अब उहाँहरू चाहिँ जब बोर्डरबाट पारी पुऱ्याइयो भनौँ न, आरडिटीको टेस्ट चाहिँ नि यता बसेको भारतीय नागरिकहरूलाई चाहिँ नि उता गर्ने र उता बसेको नेपालीहरूलाई लिएर आइसकेपछि यता नेपालमा चाहिँ नि गर्ने भन्ने कुरा सहमति भयो। र पछिल्लो चरणमा चाहिँ अब अहिले फेरि थप नयाँ अहिले चाहिँ 40 अराउन्ड 41 जना चाहिँ नि हुनुहुन्छ।
अहिले पनि
अहिले हुनुहुन्छ, अहिले नयाँ नयाँ आउनु भएको छ।
41 जना
र
यो भनेको नेपालमै हुनुहुन्थ्यो, उहाँहरू जाने क्रममा अब यहाँ रोकिनु
भयो होइन। अहिले उहाँहरू चाहिँ नि भारतीय नागरिकै हुनुहुन्छ। यो हामीले चाहिँ स्वदेशी तथा विदेशी दुवैजनाको लागि दुईटै मुलुकको व्यक्तिहरूलाई तयार पारिएको क्वारेन्टिन हो। र भोलिको दिनमा गएर यो कोरोनाको वेभ कस्तो हुन्छ भन्ने कुरा थाहा छैन हामीलाई, अझ पनि थाहा छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ नि हामीले भवन चाहिँ नि अब जति बेलासम्म यो कोरोनाको हाहाकार भनौँ न यो रहन्छ अहिले यो त्यति बेरसम्म चाहिँ नि हामीले सुरक्षित रूपमा चाहिँ नि यो भवन चाहिँ नि सरकार र व्यक्तिलाई चाहिँ प्रयोग गर्न दिनेछौँ। अब यो भवन चाहिँ नि प्रतिमा निमा स्मृतिको प्रतिष्ठानको मात्र नभएर चाहिँ नि हामी सबै जनताहरूको चाहिँ भनौँ न यो चाहिँ सबैको सम्पत्ति हो हुन्छ नि होइन। यो कुनै चाहिँ नि प्राइभेट अर्गनाइजेसन होइन, यो एउटा सोसियल अर्गनाइजेसन हो र यो चाहिँ नि यस्तो सङ्कटकालीन अवस्थामा चाहिँ सहयोग पुर्याउन चाहिँ मद्दत गरेको छ र हामीले त्यो मद्दत गर्न पाएकोमा पनि हामी एकदमै खुसी छौँ हुन्छ।
हजुर हजुर। 25 दिनसम्म क्वारेन्टाइनमा बसेर जानुभएका नागरिकहरू बिदा भइसक्नुभयो 154 जना, अब फेरि 41 जना अहिले फेरि आउनु भएको छ। यो क्रम अब फेरि पनि जारी रहन्छ र
फेरि पनि जारी रहन्छ। अब त्यसको लागि त हामीले ठ्याक्क अहिले कन्डिसन भन्न पनि सक्दैनौँ के हुन्छ कसो हुन्छ भन्ने कुरा होइन। तर भनौँ न अहिले हिजो साँझको मात्र अब कस्तो खालको पनि अहिले हामी यो नेपाल इन्डिया बोर्डरमा भएको हुनाले हामी चाहिँ अलिकति क्रिटिकल स्टेटमा छौँ, हामी अलिक डरलाग्दो स्टेटमै छौँ। किन भन्दा हिजो रातिको घटना मात्रै करिब करिब 10 बजीतिर चाहिँ 4 जना भारतीयहरू 4जना बोर्डरबाट भनौँ न लुकेर छिर्नु भएर चाहिँ नि प्रतिमा निमा आइपुग्नु भएको थियो।
उहाँहरू पुलिससँगै सुरक्षाकर्मीसँगै आइपुग्नु भएको थियो।
सुरक्षाकर्मीसँगै आउनुभयो।
तर चाहिँ नि त्यतिखेर चाहिँ उहाँहरूलाई अरू 41 जनासँग राख्ने कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ नि हिजो राति अलिकति त्रासको स्थिति, अब भनौँ न अलिकति छुट्टै किसिमको व्यवस्था गरेर आइसोलेटेड गरेर राख्नुपर्छ उहाँहरूलाई होइन। अब तर पनि यो अहिले कहाँबाट यो बोर्डरबाट यो इलिगल भनौँ न यो लुकेर आउने क्रम जारी भएको हुनाले गर्दाखेरि चाहिँ यहाँको एन्टायर पपुलेसन चाहिँ नि अलिकति थ्रेटमा हुने र हामीले पनि खबर गऱ्यौँ।
आउने क्रम जारी
हामीले हिजो साँझ 10 बजीतिर चाहिँ नि हाम्रो टिमले सिडिओ साहबहरूलाई खबर गर्यो, एसपी साहबहरूलाई खबर गर्यो, सबैजनालाई खबर पुऱ्यायो। तर यो त एकदमै भनौँ न अलिकति डरलाग्दो स्टेट र धेरैभन्दा धेरै मान्छेहरू एक्सपोज भइरह र कसैलाई कसलाई के भएको छ भन्ने कुरा त अब थाहा छैन भन्नाले यस्तो खालको परिस्थितिहरू पनि आइरहेको छ। अब हिजो साँझ मात्र अब दुःखद कुरा हो, अब अहिले पनि मान्छेहरू लुकेर हुन्छन्, त्यसरी क्वारेन्टिनमा पुगेको छन्, तर उहाँहरूलाई चाहिँ अरूसँग राख्न मिल्दैन, उहाँहरूलाई कि छुट्टै आइसोलेसन भनौँ न गरेर आइसोलेटेड गरेर राख्नु पर्यो होइन। त्यसको लागि चाहिँ अलिकति व्यवस्था गरेर अलिकति अगाडि चाहिँ नि छिटोभन्दा छिटो गभर्मेन्टले चाहिँ स्टेप लिनुपर्ने आवश्यकता चाहिँ देखिएको छ, नत्र चाहिँ नि हामी एकदम डरलाग्दो क्रिटिकल स्टेटमा छौँ।
डरलाग्दो यो रूपन्देही चाहिँ यो प्रदेश नम्बर 5 खतरामा छ।
प्रदेश नम्बर 5 रूपन्देही अब अहिले चाहिँ नि एकदमै डरलाग्दो स्टेटमा चाहिँ छौँ। त्यसैले गर्दाखेरि चाहिँ नि हामीले रेड जोनमा चाहिँ नि हामी त्यसले गर्दाखेरि पुगेको छौँ।
रेड जोनमा हामी। हजुर हजुर। यो कार्यक्रम सुनेर एकजना श्रोता शिव बस्यालले जिज्ञासा राख्नुभएको छ, नमस्ते, यो ट्रेनिङ निःशुल्क हो कि यसको लागि केही मापदण्ड छ भनेर जिज्ञासा राख्नुभएको छ। हामी ट्रेनिङको कुरा गर्दाखेरि।
यो ट्रेनिङ पहिलो चरणमा निःशुल्क हो। यो ट्रेनिङ प्रोभाइड गर्ने चाहिँ नि निःशुल्क नै हो। पहिलो चरणमा पनि निःशुल्क हो, दोस्रो चरणमा पनि निःशुल्क हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि खासै भनौँ न त्यस्तो ऊ पनि छैन।
ए हजुर, त्यसरी हुन्छ। अब हामी यो क्वारेन्टाइनको कुरा गर्दै थियौँ, पछिल्लो समयको घटनाक्रम पनि यहाँले जानकारी दिनुभयो। अब यो प्रतिमा निमा प्रतिष्ठानले गर्दै आएका धेरै काम यहाँ अघि पनि भन्नुभएको थियो, वातावरणीय कुरा पनि यो प्रतिष्ठानले गर्दै आएको छ। अब खास गरी यो बन्दाबन्दीको अवस्था करिब करिब 1-1.5 महिनाभन्दा बढी भइसकेको छ, 2 महिनाको हाराहारीमा हामी पुग्दैछौँ। अब यो समयमा वातावरण सुधार भयो कसरी हेर्नुमा चाहिँ अर्को त्यस्तो
हामीले हेरेका छौँ, हामीले अहिले अनलाइन सबै ट्र्याकिङ गरिरहेको छौँ। जस्तै हामीले indoor air pollution tracking device भित्रको एयर पल्युसनको लेभल कति छ र बाहिरको outdoor air pollution tracking device भित्र बाहिरको कति छ होइन भनेर हामीले पर्पल एयर डिभाइस जडान गरेका छौँ। र पर्पल एयर को चाहिँ नि हामीले रेन्ज हेर्नको लागि त्यसमा अहिले पल्युसनको स्थिति के छ भनेर हामीले लाइभ www.purpleair.com हेर्न सक्छौँ। हामीले परासी, लुम्बिनी, सिद्धार्थनगरमा, बुटोलमा जडान गरेका थियौँ। तर अहिले पछिल्लो डेटाले चाहिँ नि नर्मल्ली भनौँ न यो टाइममा लास्ट इयरको कम्पेयर गर्दाखेरि 0 to 5 त्यो पर्पल एयरको चाहिँ नि विभिन्न स्केल्सहरू छ के, एयर क्वालिटी मेजरमेन्ट इन्डेक्स छ होइन, त्यसको विभिन्न स्केल्सहरू छ। 0 to 50 भनेको चाहिँ नि हामी स्वच्छ हावामा चाहिँ हामीले सास फेर्न सकिरहेको छौँ, हामी हेल्थलाई चाहिँ त्यति धेरै एफेक्ट हुँदैन होइन, एकदम राम्रो छ। र 50 to 100 भनेको चाहिँ नि अलिकति डरलाग्दो खालको भनौँ न अब बढ्दैछ कि मोडरेट खालको छ र यसले हेल्थलाई असर पार्न सक्छ। 100 to 150 भनेको चाहिँ नि यो स्केलले चाहिँ नि अलिकति बढी हेल्थलाई चाहिँ नि अझ धेरै असर पार्छ होइन। भनेको डिफ्रेन्ट स्केल्सहरू, रिडिङ स्केल्सहरू छ क्या, स्ट्यान्डर्ड स्केल। तर 300 भन्दा माथि गयो भने चाहिँ नि हामी एकदमै डरलाग्दो स्टेटमा छौँ, हामीलाई चाहिँ नि यो हावा चाहिँ सास फेर्न उपयुक्त छैन र यसले चाहिँ नि स्वास्थ्यलाई चाहिँ बढीभन्दा बढी असर पार्छ भनेर डिफ्रेन्ट स्केल्सहरूको त्यो रिडिङ्सहरू आउँछ त्यसमा होइन। पहिला तपाईँको डेटा हेर्दाखेरि यही समयमा चाहिँ नि 350, 400 काटेको अवस्था पनि छ र अहिले चाहिँ जस्तै नर्मल रेगुलर भने चाहिँ 70, 80, 90को हाराहारीमा आइरहेछ। लकडाउन पछि चाहिँ नि हामीसँगको रेकर्डमा 4सम्म पनि आएको छ, एकदमै रेयर हो। हाम्रो अहिलेसम्म लास्ट 1.5-2 वर्ष भइसक्यो यो एनालाइसिस गरेको, यो अराउन्ड 42मा चाहिँ नि अहिले झरेको छ, जुनले चाहिँ के भन्छ भन्दाखेरि एयर पोल्युसन चाहिँ नि एकदमै घटेको छ र हामी चाहिँ नि यो खालको वातावरणमा सास फेर्न र हेल्थलाई चाहिँ नि हानिकारक चाहिँ नि छैन भनेर चाहिँ इन्डिकेट चाहिँ गरेको छ।
ए हजुर, भनेको अब यो बन्दाबन्दीले गर्दा उद्योग धन्दा गाडीहरू कम चल्दाखेरि वातावरण सुधार भएको सङ्केत हो।
वातावरण सुधार भएको सङ्केत दिएको छ होइन। अब लकडाउन गरेर राख्नु सल्युसन त होइन, होइन? तर चाहिँ नि अहिले चाहिँ नि एकदमै सुधार भएको छ र हामीले भविष्यमा यसलाई नै एनालाइसिस गरेर होइन, अब हामीले चाहिँ कति कुराहरूमा चाहिँ सुधार पनि गर्न सक्छौँ भनौँ न, अन्नेसेसरी मुभमेन्टहरू नगर्ने, त्यस्तो किसिमको चाहिँ नि हामी आफै कन्सियस भएर चाहिँ नि यसले गर्दाखेरि इन्भाइरोमेन्टलाई चाहिँ नि कतिको असर पारेको छ, के हुनसक्छ।
संजोगले यस्तो भयो।
किन भन्दाखेरि अहिले त कोरोना आइपरेको अवस्था भयो होइन, तर वातावरणसँग रिलेटेड त अरू डिजास्टर्सहरूले गर्दाखेरि त धेरै मान्छेहरूको वर्षमा मृत्यु हुने त गरेको छ नि ग्लोबल्ली नै हुन्छ नि। त्यसले गर्दाखेरि त्यस्तो खालको कुराहरूलाई पनि एड्रेस चाहिँ नि अलिकति हामीलाई एनालाइसिस गरेर त्यसको त्यो पार्टलाई पनि अलिकति सोच्न, सतर्क हुन चाहिँ नि प्रोत्साहित गर्छ।
ए हजुर हजुर। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, हाम्रो निर्धारित समय सकिनै लाग्छ, तर कुरा अझै पनि बाँकी छन्। अब यो प्रतिष्ठानले गर्ने आगामी योजना लकडाउन पछि पनि यस्तो हामी यो योजनामा छौँ, यसपछिका दिनहरू यो छन् भन्ने त्यस्तो केही छ? अन्तमा यहाँले भन्नै पर्ने कुराहरू केही छन् कि?
अन्तमा चाहिँ अहिलेको सबैभन्दा ठुलो निड भनेको भनौँ न हामीले मेन त सोसियल डिस्टेन्सिङ हो। अब सोसियल डिस्टेन्सिङको लागि चाहिँ नि यहाँ धेरैजनाले त्यति धेरै हामीले हेर्दा पनि बाटोघाटोमा हेर्दाखेरि पनि त्यति धेरै सिरियसली नलिएको जस्तो पाइन्छ हुन्छ नि। त्यसलाई चाहिँ एकदम स्ट्रिक्टली हामीले चाहिँ नि फलो गर्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ नि तपाईँको अब प्रतिष्ठानको तर्फबाट चाहिँ नि अब अहिले एकदमै जरुरी अहिलेको निड भनेको चाहिँ नि हाम्रो यो ट्रेनिङ कार्यक्रम जुन कि एकदमै प्रोडक्टिभ र बढीभन्दा बढी चाहिँ नि स्वास्थ्यकर्मीहरू प्रड्युस गर्ने हामीले यो कोरोना विरुद्ध लड्नको लागि, त्यसले त्यो पनि एकदमै ठुलो रूपमा चाहिँ नि प्रभावकारी हुन्छ भन्ने कुरा हामीले अगाडि बढेको छौँ होइन। अब त्यही हो, अब हामीले चाहिँ नि आशा राखौँ कि यो सबै कुरा चाहिँ नि अलिकति सेटल भएर अगाडि बढ्छ, आगामी दिनमा धेरै चाहिँ केसेसहरू चाहिँ नि देखिनु नपरोस् र वर्स सिचुएसनहरू फेस नगर्न परोस् होइन। तर हामीले आफैले आफैलाई प्रिपेयर गर्दाखेरि त अलिकति वर्स सिचुएसन जस्तो पनि आउन सक्छ भन्ने कुराले भनौँ न प्रिपेयर गर्छौँ। र अर्को विदिन 2-3 विक्स चाहिँ हामीले 2000 जना चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ तयार पार्दैछौँ र यसमा चाहिँ नि मैले सबैजनालाई चाहिँ यही कार्यक्रम मार्फत चाहिँ जानकारी पनि दिन चाहेँ र यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ नि मेबी पहिलो चरणमा छुट्नु भएको एरियाहरूलाई चाहिँ दोस्रो तेस्रो चरणमा हामीले चाहिँ कभर गर्न पनि अगाडि बढ्नेछौँ।
ए हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुरा र नयाँ कुरा यहाँले यो कार्यक्रममा राख्नुभयो। यहाँका विचार, यहाँका काम र कार्यक्रमहरू सफल हुन् म शुभकामना पनि दिन चाहन्छु र यहाँलाई म यो स्टुडियोसम्म आएर यी महत्त्वपूर्ण कुराका लागि म आभार पनि व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रतिमान निमा प्रतिष्ठान भैरहवाका कार्यकारी निर्देशक स्वाति थापाज्यू। उहाँसँगको यो कुराकानीसँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही FM 102 megahertz, Siddharthnagar, Bhairahawa. यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पाजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।